हामीले पाप गरेको छैन, मैले कसैको ठगेको छैन, कसैको लिएको छैन, होइन, मैले आफ्नै परिश्रम गरेर खाएको छु, मैले मेहनत गरेर खाएको छु भने हामी यसमा गर्व गर्छौँ है। तर त्यो ठिक छ आफ्नो ठाउँबाट, होइन, त्यो प्रत्यक्ष रूपमा हो। अब अप्रत्यक्ष रूपमा यहाँ के हुन्छ भन्दाखेरि हामीले जुनै पनि जस्तो यहाँ हामीले फुल एउटा चढाउँछ भन्दाखेरि त्यो फुलमा पनि हामीले के छ, पाप छ है, त्यो बुझ्नुपर्छ है। तर हामीले यहाँ शुद्ध विचारले चाहेको कारणले गर्दाखेरि यहाँ चाहिँ के छ भन्दाखेरि हामीले शुद्ध भावना चढाउँदा यो शुद्ध विचारको एउटा पुण्य हो। तर यो फुल चाहिँ अब यो रोप्नेदेखिको कुरा हो है, जब यो फुल नफुलेसम्म यो फुलको काम आउँछ त? आउँदैन है। फुल रोप्नु पर्दाखेरि त्यहाँ के हुन्छ, त्यहाँ किरा होला, फट्याङ्ग्रा होला, के पनि होला, हामीले नदेखेको सत्व प्राणीहरू होला, होइन, यो अदृश्य प्राणीहरू होला, त्यहाँ कति ठोस पुग्न गइरहेको हुन्छ। जब हामीले रोप्छौँ, रोप्यो है, माटो तलको माटो माथि, माथिको माटो माथि, अस्ति मैले भनेको छु है, माथिको किरा तल परेर मर्ने, तलको किरा माथि आएर चराहरू टिपेर खाने, त्यो पनि समस्या हो। अनि त्यसपछि अब त्यो रोपेपछि त्यसलाई के गोलमेल गर्नु पऱ्यो है, त्यहाँ पनि किरा फट्याङ्ग्रा त हुन्छै हुन्छ। अब एकदम सूक्ष्म तरिकाले सोच्ने है, स्थूल रूपमा त हामीले देख्दैन होइन, तर सूक्ष्म रूपले होइन, एकदमै डिप गहिरै गरेर सोच्यो भने अनि त्यहाँ के हुन्छ भन्दाखेरि पानी हाल्नु पऱ्यो, गोलमेल गर्नु होइन, त्यहाँबाट हामीले त्यसमा के हाल्यो अब मल जलहरू सबै गर्नु पऱ्यो। त्यो गरेपछि अब टुसा आउँछ, टुसा आएपछि नि फेरि किराबाट संरक्षण गरेर किराको लागि फेरि विषालु चिजहरू प्रयोग गर्नु पऱ्यो। अहिलेको समयअनुसार है, विषालु चिज अब त्यो जब फुल्दै आउँछ, फुल्दै आउँछ, फुलेर त आयो नि, त्यो किराहरू देख्दा त्यो किरालाई पनि हटाउँछौँ हामी है। आफूले रोपेको चिजलाई त आफूले माया लाग्छ, त्यो केले खाला कि भनेर है, देखेको बित्तिकै फेरि अब नबुझेकोले त जर्क, बुझ्नेले त टिपेर फाल्ला, नबुझ्नेले त मारिदिएला। अब त्यो खालको सबै कुरा सम्झ्यो भने त्यहाँ के छ, पापै पाप छ है। हामीले प्रत्यक्ष नगरे पनि त्यहाँ हरेक जस्तो हामीले एउटा किनेर ल्यायो भने त्यसमा चाहिँ के हुन्छ, पाप संलग्न भइरहेको हुन्छ भन्ने कुरै बुझ्नुपर्छ है। हो त्यो गरी त्यो पाप संलग्न कसरी हुन्छ भन्दाखेरि हो त्यो सबै कुरालाई सोच्छ। अब त्यहाँबाट त्यो बेच्ने मान्छेले पनि अब ठग्छ फेरि है, अब 5 रुपियाँको चिजलाई 10 रुपियाँ भन्छ है। अब त्यो ठग्नु पऱ्यो नि है, त्यो ठगेर अलिकति आफूलाई प्रपर्टी राख्छ, प्रपर्टी राख्दा अझै ठग्नु सक्यो भने अलिकति ठग्छ भने अब व्यापारी मान्छेले त अब त्यतिकै त गर्दैन है। अनि त्यही कारणले हामीले पाप कसरी संलग्न हुन्छ भन्ने कुरो त्यो है, फेरि तपाईँले गर्छ भन्ने कुरो होइन है। यो चाहिँ हामीले पाप कसरी अप्रत्यक्ष रूपमा पाप कसरी हुन्छ भन्ने यो त बयान है व्याख्या। त्यो कारणले हामी त्यहाँबाट पनि एउटा के भन्छ दोष आउँछ भन्छ है। त्यही कारणले हामीले पाप छैन भनेर नभन्नु, बरु पाप शोधन गर्नु भन्छ बुद्धले है। त्यही कारणले हामी यो चाहिँ के छ, हामीले प्रत्यक्ष नगर्ने अप्रत्यक्ष रूपमा पाप हुन्छ भन्ने कुरो चाहिँ तपाईँले बुझायो है। त्यो चाहिँ त्यसरी। अनि त्यही कारणले हामीले जहिले पनि अब बिहान उठ्दाखेरि पनि होइन सपना नराम्रो देख्यो भने त्यसले पाप शोधन गरेर शोधन गर्ने, सुत्दाखेरि पनि हामीले दिनभरि गरेको गल्तीहरू क्षमा याचना गर्ने होइन, अनि पाप शोधन गरेर सुत्यो भने अनि जे गरे पनि निन्द्रा भयो भने ढुक्कै हुन्छ होइन, उठे पनि हामीले ढुक्कैसँगले हुन्छ। कारण त्यसरी है, त्यसरी चाहिँ अनि हामीले प्रत्यक्ष नगरे पनि अप्रत्यक्ष रूपमा हामीले पाप हुन्छ है। हिजो हामीले तुङसे पढ्दा पनि आएन है, अनि के हो जे दागी घिपा ताङ घितो चलवा ताङ घिपालाई जेसो इराङ भने आयो होइन है। आफूले गरेको अनि आफूले गरेकोमा समर्थन दिएको अनि अरूलाई गर्नु लागेको है। धर्म पनि त्यसरी हुन्छ, पाप पनि त्यसरी हुन्छ है। धर्म चाहिँ कस्तो हुन्छ भने एउटा कहिले धर्ममा नगर्ने मान्छेलाई ओ तिमीले दान गर भनेर दान गर्नु लाग्यो भने के हुन्छ, तपाईँको बिन्ती अनुरोधले गर्दा उसमा के भन्छ मनमा त्यो खालको चित्त उत्पन्न भयो नि त, त्यो नै पुण्य हो है। तपाईँले गर्नु लागेको, गराउनु लागेको, गरेको त्यो पुण्य तपाईँलाई पनि प्राप्त हुन्छ है। अनि फेरि हामीले पाप कुकर्महरू तपाईँले गर्नु लाग्यो भने त्यसमा पनि तपाईँलाई पाप हुन्छ। तपाईँले गर्नु लागेको, गराउनु लागेको, गरेको है, त्यसको नि हामीले पाप हुन्छ भन्छ है। त्यही कारण हामीले कुकर्म कहिल्यै नगर्ने, सत्कर्म गर्ने भनेको छ है। आफूबाट पनि ठोस हुन्छ है। मेरो कारणले उसले पाप गर्नु सक्छ, मेरो कारणले उसले धर्म पनि गर्नु सक्छ हो। त्यही कारणले हामीले मैले प्रत्यक्ष नगरे पनि मेरो प्रत्यक्ष र अप्रत्यक्षको बिचमा चाहिँ त्यसरी अन्तर आउँछ है, फरक हुन्छ भन्ने कुरो त्यसरी बुझ्नु है। अब राम्रो सङ्गत गऱ्यो भने राम्रै कुरा सिक्छ भनेर हामी जहिले पनि सबैले भन्छ है। नराम्रो सङ्गत गऱ्यो भने नराम्रो सङ्गत के वातावरणले फरक पर्छ भन्ने कारण त्यसरी हो है। त्यही कारणले अब राम्रोको पछि लाग्ने कि नराम्रोको पछि लाग्नु पऱ्यो, तपाईँको मनलाई स्थिरता बनाउनु पऱ्यो है। राम्रोकोपट्टि लाग्यो भने ठिक रहेछ कि नराम्रोपट्टि लाग्यो भने ठिक रहेछ भन्ने कुरो चाहिँ तब आफ्नै मनमा बुद्धि आउनु पऱ्यो। हो त्यो बुद्धि चाहिँ के हो, हो यहाँ बुद्धले दर्शन देखाएको कि अनि छ्यो भन्छ, छ्योभित्र भएको चाहिँ के हो, शिक्षा हो। त्यो शिक्षा चाहिँ तपाईँले पालन गर्यो भने त्यसले चाहिँ तपाईँलाई सत्कर्म होइन सत्मार्गमा डोर्याउँछ भन्ने कुरो त्यसरी। अनि डराउँदाखेरि बिस्तारै है, जे काम पनि गर्दाखेरि सुरुमा सानोबाट गर्दै जाने हो, एकैचोटि ठुलो त जे पनि हुँदैन है। तब हामी सबै अब व्यावहारिक रूपमा हिँडिरहेको मान्छेलाई सबै थाहा छ है। एकैचोटि ठुलो हुन्छ भने त सोचले मात्र, सोच विशाल बनाउने, तर काम सुरु गर्दाखेरि सानोबाट, त्यो पनि काम आज सुरु गरेर भोलि छोडिदिने, कामलाई एकदम निरन्तर दिनुपर्छ है। जे कुरा पनि ध्यान भयो भने निरन्तर दिनुपर्छ होइन। आफ्नो घरकै काम भयो भने निरन्तर दियो भने त्यसले सफलता जनाउँछ नि त, सफलतापूर्वक। अनि निरन्तर दिएर पनि धैर्यता हुनु पऱ्यो है। त्यसलाई हामी के सहनु, हरेक त्यहाँ विघ्न बाधाहरू आउँछ, त्यो सबैलाई हामीले सहनु पऱ्यो होइन। त्यसको विकल्पको समस्याको समाधान कसरी जानुपर्ने छ भन्ने त्यो हरेक कुरालाई हामीले समस्याको समाधान गर्दै जाँदाखेरि हामी हाम्रो गन्तव्य कहाँ हो, त्यहाँ लक्ष्य के छ, त्यहाँ पुग्छ है। नत्र भए अब एक दुई दिन गरेर कहिले पनि ध्यान भन्ने कुरो झन् त्यो हाम्रो मन भनेको एकदम चञ्चल। अस्ति मैले भने मङ्की माइन्ड गोस्ट बेली भन्छ नि, यो पेटलाई जति खायो भने यसले पुग्यो कहिले भनेको छैन। हाम्रो मन चञ्चल, एकछिनपछि एक, एकबाट अर्को भन्ने थियो। हामीले मनलाई कहिले पनि हामीले अनुसन्धान लिएको छैन नि, आफ्नो मन के छ, कसो छ, मेरो मनले के सोच्दैछ भने त्यो अनुसन्धान लिँदैन नि, कारण त्यसरी है। हो, त्यसो भएर अनि हामीले जहिले पनि हामीले के भन्छ, मनलाई चाहिँ अनुसन्धान लिनुपर्छ है। जहिले पनि हामीले के हो, जाँचबुझ गर्नुपर्छ भन्छ। हो, जाँचबुझ। हामीले मान्छेलाई जाँचबुझ गर्ने, आफ्नो मनलाई जाँचबुझ गर्ने, मेरो मनमा कस्तो खालको कुरा खेल्दैछ, मेरो मनले के सोच्दैछ होइन, मैले के गर्दैछ, जहिले त्यो। अनि अब जहिले पनि सत्कर्मपट्टि हामी लाग्नुलाई जहिले पनि हामीलाई के ऊर्जा दिन्छ है। मनलाई चाहिँ जहिले हामीले सेम सुतक गरेर भन्छ नि है, सेम दुल भन्छ नि, सेम दुल गर्ने कारण त्यसरी हुन्छ है। अब यहाँ हामीले यसो भन्दै जाँदा यहाँ अब पेजमा ज्या अब मान्छे चाहिँ एउटा के हो भन्दाखेरि मान्छे चाहिँ राक्षसै हो अरे क्या है। यहाँ हेर्नु, अब अहिलेको मान्छेहरू चाहिँ एकदमै अब हत्या हिंसापट्टि धेरै लाग्ने, अहिलेको यो कलियुगको मान्छेहरू है, हत्या हिंसापट्टि धेरै लाग्ने है। त्यही कारणले हामी मान्छे चाहिँ के हो अनि राक्षस नै हो भन्छ है। अब རང་རེ་མི་རྣམས་ནི་སྲོག་གཅོད་ཀྱི་ལས་ཐབས་ཁོ་ན་དུ་གདའ་བས་भन्छ हो है। जहिले पनि अब प्रत्यक्ष र अप्रत्यक्ष रूपमा हामीमा जहिले पनि के छ भन्दा हामी जहिले पनि हिंसामै छ भन्छ है। हिंसामा भएको कारण के हो भन्दा हामी चाहिँ के हो, राक्षस जस्तो नै हो है, राक्षस जस्तै रहेछ भन्दछ है। सिम्बु དང་འདྲ་ཞིང་भन्छ हो। सिम्बु भनेको के हो, राक्षस हो नि त हो। ཆེ་ཆེ་དུ་རང་གི་བེ་ཅེ་འོ་མ་འཐུང་གི་དྲིན་བསྐྱངས་པ་མ་དྲིན་ཕ་མ་འདྲ་བ་རྣམས་ཀྱིས་བསད་ནས་ཤ་ཁྲག།